मत्तीले लेखेको सुसमाचार अध्याय 15। शीर्षक छ शुद्ध र अशुद्ध। 1 पद, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आएर भने। 2 पद, तपाईंका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खान अघि आफ्नो हात धुँदैनन्। 3 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? 4 पद, किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बाबु र आमाको आदर गर र बाबु र आमाको विरुद्ध दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। 5 पद, तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्ना बाबु र आमालाई भन्छ, तपाईले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाइएको छ, त्यसले आफ्ना बाबुको आदर गर्नु पर्दैन। 6 पद, यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराएका छौ। 7 पद, पाखण्डी हो, यशैयाले तिमीहरूका विषयमा ठिकै अगमबाणी बोले। 8 पद, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। 9 पद, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। 10 पद, उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ। 11 पद, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। 12 पद, यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईलाई थाहा छ फरिसीहरू तपाईका कुरा सुनेर चिडिएका छन्? 13 पद, तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखालिनेछ। 14 पद, तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्। 15 पद, पत्रुसले उहाँलाई भने, हामीलाई यस दृष्टान्तको अर्थ बताइदिनुहोस्। 16 पद, उहाँले भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? 17 पद, के तिमीहरूलाई थाहा छैन, जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ? 18 पद, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। 19 पद, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। 20 पद, यी कुराहरूले चाहिँ मानिसलाई अशुद्ध पार्छन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। शीर्षक छ कनानी स्त्रीको विश्वास। 21 पद, तब येशू त्यहाँबाट निस्किनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। 22 पद, त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। 23 पद, येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। 24 पद, उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ। 25 पद, तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। 26 पद, उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। 27 पद, उहाँले भनी, हे प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्। 28 पद, तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। शीर्षक छ येशूले 4000लाई खुवाउनु भएको। 29 पद, येशू त्यहाँबाट निस्केर गालिल समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उक्लेर त्यहाँ बस्नुभयो। 30 पद, तब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुँगा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनु भयो। 31 पद, यहाँसम्म कि गुगाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरूका आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इस्राएलका परमेश्वरको महिमा गरे। 32 पद। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानलाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। 33 पद। चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यति धेरै रोटी पाउने? 34 पद। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा रोटी र केही साना साना माछा छन्। 35 पद। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। 36 पद। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। 37 पद। तिनीहरू सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। 38 पद। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। अन्तिम 39 पद। तब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगादानको इलाकातिर जानुभयो। अध्याय 16। शीर्षक छ ईश्वरीय चिन्हको माग। 1 पद। फरिसीहरू र सदुकीहरू आए र उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग गरे। 2 पद। तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ, भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। 3 पद। बिहान चाहिँ भन्छौ, आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयका चिन्हको अर्थ खोल्न सक्दैनौ। 4 पद। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो। शीर्षक छ फरिसी र सदुकीहरूको खमिर। 5 पद। चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। 6 पद। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। 7 पद। तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला। 8 पद। येशूले यो थाहा पाएर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भने किन आपसमा बहस गर्छौ? 9 पद। के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? 10 पद। अनि 4000का निम्ति 7 रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? 11 पद। मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। 12 पद। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। शीर्षक छ पत्रुसको स्वीकार। 13 पद। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के हो भनी भन्छन्? 14 पद। तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। 15 पद। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? 16 पद। सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। 17 पद। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। 18 पद। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। 19 पद, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउलाउ त्यो स्वर्गमा फुकाइनेछ। 20 पद, उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैले नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। शीर्षक छ आफ्नो मृत्युबारे येशूको पहिलो भविष्यवाणी। 21 पद, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। 22 पद, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईमाथि यस्तो कहिले हुने छैन। 23 पद, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुराहरूमा ध्यान दिन्छस्। 24 पद, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। 25 पद, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ र जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। 26 पद, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भन्ने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? 27 पद, किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसहरूलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। अन्तिम 28 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्। आमेन।